विश्वेश्वरप्रसाद कोइराला। हाम्रो प्रथम परिचयको दिन जीवनमा कहिल्यै नबिर्सने गरी महत्त्वपूर्ण छ। त्यो हो 30 जनवरी 1948, महात्मा गान्धीको हत्याकाण्ड भएको दिन। म र मेरा एकजना साथी सागर दत्त कोइराला काशीबाट पटना जान हिँडेका थियौँ। हामी दुवैका निम्ति पटना एकदम नौलो थियो। विश्वेश्वरजीको नाउँको एक दुई परिचय पत्रको भरमा हामी 2 बजेको ट्रेन चढेका थियौँ। अभागीहरू। ट्रेनको झ्यालबाट धानको खेतीतिर हेर्दै विश्वेश्वरको रूपरेखा एवं स्वभावको हामीले जुन कल्पना गरेर समय बिताउने प्रयत्न गरेका थियौँ, त्यो सबै त पटनाको जक्सनमा प्लेटफर्ममा ओर्लनासाथ हावा भयो। हामी ट्रेनमा छँदै बापुको मृत्युको समाचार प्रसारण भयो र हामीले आफूलाई नयाँ ठाउँको स्टेसनमा कुल्ली, टाँगा, मोटर, रिक्सा, पसल, गाइड प्रत्येक वस्तुरहित निराधार एवं निस्सहाय पायौँ। वरिपरिका हरेक मानिसको मनमा दङ्गा फसादको सम्भावना थियो, कारण त्यस बेलासम्म हत्यारा हिन्दू अथवा मुसलमान त्यो जानिएको थिएन। कुन मुसिबतमा एउटाले ट्रङ्क र अर्कोले गुन्टा बोकेर पटनाको राजपथमा कोजिनुक ब्याङ्क रोड खोज्यौँ होला। त्यसको कल्पना गर्दा आज पनि रौँ ठाडा हुन्छन्। कोही कसैसँग बोल्न नचाहने, मानिस मानिसबीच एउटा अदृश्य भय, शङ्का र अविश्वास थियो। सायद त्यस पिच रोडमा तिलपिल गर्ने सडकको बत्तीबाहेक सबैतिर अन्धकार थियो, वातावरण नै त्रास थियो। विश्वेश्वरजीका बारेमा हामीले बनाएको कल्पना र उत्साह सब पखालिए परिश्रमको पसिना र डरको धड्कनमा। कोजिनुकमा मृत्युको शान्ति थियो। हामी पुग्यौँ। नोकरको हात सामान कोठामा पुर्याउन लाएर हामी सँगैको बङ्गलामा वकिल साहेब खोज्न पस्यौँ। कुनै अर्कै वकिल परिवार रहेछन्। आँखाभरि आँसु सबैका, झोक्रिएका र जिज्ञासारहित। हामीलाई हेरेर पनि कसैले को किन कहाँ सोधेन। मानौ हामी त्यस बैठकमा पस्नु अर्थरहित थियो। यस्तो भान भयो मानौ रेडियो बाहेक अरू सबै चिज निष्प्राण एवं निर्जीव छन्। नेहरू बोल्न थाले, the light has been gone and I find darkness everywhere. त्यसै बेलादेखि ढोकामा उभिन आयो एउटा यस्तो मानिस जसका निम्ति हामीले 171 माइलको यात्रा गरेका थियौँ। कसलाई थाहा थियो हामी दुईजनाका निम्ति यस क्षण नेहरूको उल्टो भावना मनमा उदायो। The light has come and I find darkness nowhere. हाम्रा निम्ति त्यस बेला विश्वेश्वरजी नै त्यस घडीको आशाबिन्दु हुनुहुन्थ्यो। त्यस दिन एकै घरमा बसे पनि हाम्रो राम्रो बोलचाल भएन। भेट भएर उहाँले भन्नुभयो, अब आज के कुरा गर्ने, भोलि कुरा गरौँला। दुब्लो, अग्लो, गोरो, साँच्ची भनौँ भने प्रथम परिचयमा उनको कुनै यस्तो व्यक्तित्व झल्केन कि हामी प्रभावमा परौँ। उनमा मैले एउटा खास कुराको अनुभव गरेको छु कि दुःख, आपत अथवा कष्ट विश्वेश्वरजी आफ्नो अनुहारमा यस्तो एउटा आवरण हालिदिनुहुन्छ कि वास्तविकता बेपत्ता हुन्छ। मेकानिकल मुस्कान तथा लापरवाहीलाई जसले नजिकबाट अध्ययन गरेको छैन त्यसले सोच्दछ कि उनी कठोर र क्रूर छन्। तर फेरि जसले उनलाई दङ्ग परेर खुला दिलले हाँसेको देखेका छन् उनी जान्दछ कि विश्वेश्वरमा बाल चपलता चाहिँ एउटा नरमिलो कुना पनि छ। आफूलाई खोलेर हाँस्दा उनी दुवै हात अगाडि लगेर फरक्क पल्टाएर तस्बिरमा अथवा झ्याल बाहिर हेरिरहन्छन् हाँसुन्जेल। हाँस्न सकेर फेरि श्रोताको मुखमा उनको नजर फिर्दछ। यसरी हाम्रो परिचय भयो। 2 दिन साथ बस्यौँ। तेस्रो दिन साथै काशी फर्क्यौँ। रेलको डिब्बामा हामीले त्यस बेलाको राजनीतिक परिस्थिति बारेमा निकै कुरा गऱ्यौँ। मलाई थाहा थिएन कि विश्वेश्वरजीलाई जोसमा ल्याउन हुँदो रहेनछ र सकेसम्म छोटकरी कुरा गर्नुपर्दो रहेछ। यसै बिचमा एकचोटि ठुल्ठुलो स्वरमा हामी बहस गर्दै थियौँ। अकस्मात उहाँको घाँटी ख्याप्प बस्यो। साथको ह्यान्डब्यागबाट गोली र थर्मसबाट एक गिलास पानी लिएर उहाँले त्यो औषधि खानुभयो अनि मेरो अनुहारमा फैलिएको आश्चर्यलाई सोर्दै भन्नुभयो, यो क्यान्सर आजकल फेरि बढेको छ, डाक्टरले धेरै नबोल्नु भनेको थियो, माफ गर्नुहोस् है। त्यसबेला मलाई माया लाग्यो। त्यही वर्ष जब केही महिनापछि नै मलाई एकजना आत्मीयलाई लिएर बम्बईमा क्यान्सरको औषधि गर्न जानु पर्यो र मैले टाटा मेमोरियल हस्पिटलमा क्यान्सर पीडित रोगीहरू देखेँ। मेरो माया उनीप्रति झन् बढ्यो। पछि क्यान्सरबाट मेरै पिताको जब दुःखद मृत्यु भयो, मेरो उनीप्रतिको माया कहिले पनि नटुट्ने गरी स्नेहमा परिणत भयो। त्यसपछि समयले हामीलाई कहिले ज्यादै नजिक ल्यायो, कहिले टाढा हुत्याइदियो। हुनसक्छ विश्वेश्वरजीको आँखाले मलाई कलेजको विद्यार्थीबाट सरकारी नोकर अनि पछि एउटा लेखक भई टोपल्दा आश्चर्य मान्यो होला। मैले पनि आश्चर्यसाथ उनीमा धेरै परिवर्तन देखेँ। म जसरी राजनीतिबाट किनार लागेँ त्यसरी नै उनी राजनीतिमा हेलिए। हिजो चाहिँ भेट्न गएँ। यही लेखको सिलसिलामा राजनीतिक विश्वेश्वरलाई होइन, कथाकार विश्वेश्वरलाई अलि राम्ररी चिन्नु परेको थियो। मेरो पहिलो प्रश्न थियो, तपाईँको साहित्यिक जीवन कहिलेदेखि सुरु हुन्छ? जवाफ दिनुभयो, सन् 29देखि। मैले मनमा नै गुनेँ, मेरो 2 वर्षको उमेरदेखि। 24 वर्ष भएछ। 24 वर्षको यो लामो अवधिमा तपाईँका कथाका रूप एवं शैली देखेर नेपाली साहित्यमा तपाईँले निकै दान पो दिनुपर्ने, खोइ उस्तो केही देखिँदैन। मैले त पहिले हिन्दीमा लेखेँ, नेपालीमा धेरै पछि लेख्न थालेँ। मैले सोधेँ, मूल प्रेरणा तपाईँले कसका लेखनीबाट पाउनुभयो? कृपया हिन्दी, अङ्ग्रेजी र नेपाली तिनै दिशातिर प्रकाश डाल्नुहोस्। अङ्ग्रेजीमा त भिक्टर ह्युगोका उपन्यासबाट। पहिले पहिले म उनका किताबहरू अति चाख मानेर पढ्थेँ।
हिन्दीमा भने प्रेमचन्दजीबाट। तपाईँलाई सायद थाहा छैन होला, प्रेमचन्दसँग मेरो व्यक्तिगत परिचय थियो। उनकै भनाइमा मैले आफ्नो जीवनमा सर्वप्रथम कथा लेख्न थालेँ। प्रेमचन्दजी तिनताक हंसका सम्पादक हुनुहुन्थ्यो। मेरा प्राथमिक कथाहरू हंसमा नै छापिएका थिए। सायद तिनको नाम घोसला, पथिक इत्यादि थिए। नेपालीमा भने सन् 1936तिर श्री सूर्य विक्रमजीको सल्लाहबाट लेख्न थालेको। त्यसबेला नेपालीको मेरो प्रथम कथा चन्द्रवदन छापियो। मैले अर्को प्रश्न गरेँ, राजनीतिक जीवनले तपाईँको साहित्यिक जीवनलाई मारेन? हुन सक्थ्यो कि विश्वेश्वर राजनीतिक नेताभन्दा बढी लेखकका नाउँमा नेपालको गगनमा चम्कन सक्थे। हुनसक्छ, आफ्नो विचार हो। मैले सोधेँ, तपाईँका कथामा जुन मनोवैज्ञानिक भावनाले प्राधान्य पाएको छ त्यसलाई केही मानिस फ्रायडको असर ठान्छन्, कसो? र मैले दृष्टान्तको रूपमा भने, प्रगतिमा छापेको देवेन्द्र राजको विश्वेश्वरका कथामा नारीको वासना प्रधान रूप। एउटा मिठो मुस्कान आफ्नो अनुहारमा छरेर उहाँले मतिर हेर्नुभयो अनि थाहा छैन मेरो मुखमा के देख्नुभयो, उहाँ दङ्ग परेर हाँस्न थाल्नुभयो। दङ्ग परेर हाँस्दा उहाँ के गर्नुहुन्छ मैले माथि बयान गरिसकेको छु। अनि भन्न थाल्नुभयो, मेरो कथाबाट अरूले जे माने लगाउन् त्यो त उनीहरूको आफ्नो दृष्टिकोण हो, तर मैले जहिले पनि आफ्ना कथाबाट सामाजिक कुनै एक बिन्दुलाई लिएर त्यसमा आफ्नो दृष्टिकोण राख्न चाहेको छु। तपाईँले मेरो कथा सखी पढ्नुभयो? मैले पनि पढ्न त पढेँ, तर तपाईँको विशेष दृष्टिकोण सुनौँ। सखी कथामा एक सुखी नवयुवक दम्पतिको चित्रण गरेको छु। उनीहरूलाई केही कुराको कमी छैन। जीवनक्रम स्थापित भइसकेको छ। त्यसमा कुनै हलचल, कुनै बाहिरी शक्तिको प्रवेश छैन। त्यस्तैमा एउटा मित्रले त्यस शान्त वातावरणमा प्रवेश गरेर त्यहाँ खलबली ल्याइदिन्छ। गृहस्थीको हृदयको वेग अर्कोतिर आलोदित हुन्छ। पाहुना चाँडै जान्छ, तर आफूपछि एउटा खलबल र हलचल छाडेर। यस कथाबाट मैले देखाउन चाहेको छु कि आत्मशान्ति तथा तृप्तिका निम्ति बीचबीचमा एउटा क्रान्ति भइरहनु आवश्यक छ। मैले बीचमा कुरा काटेर भने, पर्खनुहोस्, मैले यस्तै किसिमको कथा अङ्ग्रेजीमा पनि पढेको छु। तपाईँले मोपासाको कथा पढ्नुभएको छ? भन्नुहोस्, उहाँले भन्नुभयो। धेरै वर्ष अगाडि पढेको मोपासाको त्यस कथाको सार सायद यस प्रकार छ। प्रेम विवाह गरेर अधबैँसी भइसकेका एक दम्पतिले एक दिन पाउँछन् कि उनीहरूको जीवनमा एक किसिमको शिथिलता, एउटा जडता आएको छ। पैसा भएकाले दुःखको समेत अनुभव तथा सुखको चाहना रहेन। उमेरमा जुन जोस थियो उनीहरूको प्रेममा, एउटा रोमान्टिक वातावरण तथा एउटा अपराध गर्न लाग्दाको भय त्यो पनि छैन। उनीहरू छलफल गरेर यो निर्णयमा पुग्छन् कि अब आफ्नो प्रेमलाई स्फुरित गर्न बाहिरी शक्तिको मद्दत लिनु पर्यो। उनीहरू होटलमा प्रेमी प्रेमिका झैँ भेट गर्न मिलाउँछन् अनि होटलको बोयले त्यस स्त्रीलाई सोसाइटी गर्ल ठानेर रक्सी तथा खाना ल्याउँदा विचित्र किसिमले अनुहारमा हेरी मुस्काइदिन्छ। उनीहरूको हृदयमा एउटा धड्कन बढ्छ, वातावरण नै रोमान्टिक भएर आउँछ र उनीहरू आफ्नो जीवनको 15 वर्ष अगाडिको त्यस क्षणलाई सम्झन्छन्। अब तिनीहरूको विवाह भएको थिएन तथा उनीहरूको यसरी नै होटलका कोठामा रात बिताउँथे। यस नयाँ परिस्थितिमा उनीहरूलाई आत्मशान्ति तृप्ति हुन्छ। तपाईँको कथा चाहिँ, उहाँले बिचमै भन्नुभयो, हुनसक्छ हाम्रो यस विचारले सामञ्जस्य झल्कुनु असम्भव होइन। मेरो विचार चाहिँ एउटा खलबली भइरहनुपर्छ कि त्यसले एउटा प्रगति ल्याओस्। जस्तै एउटा साधारण उपमा लिउँ। सानो बिरुवा रोप्ने बित्तिकै काम खत्तम हुँदैन, त्यसलाई सपार्न बीचबीचमा गोड्नु पनि पर्छ, नत्र जुन मलिलो माटोमा त्यो रोपिएको छ त्यो समयको थिचाइमा परेर जम्दै जान्छ। अकस्मात मैले एउटा चिनिया पत्रिकामा विश्वेश्वरको बारेमा लेखिएको एक लाइन झलक्क सम्झेँ। त्यस लेखमा एउटा पत्रकारले दुई दाजुभाइको विश्लेषण यस प्रकार गरेको थियो। The difference between BP and MP is simply this. While the former is revolutionary evolutionist, the latter is evolutionary revolutionist. कुरा पल्टाउँदै मैले सोधेँ, तर 24 वर्षमा 12वटा कथाले त्यो गोडाइ त पूर्ण हुँदैन? विश्वेश्वरजी हाँस्नुभयो, के गरौँ हेर्नुहोस् न, यो राजनीतिक जीवनले गर्दा अचेल म लेख्नै पाउँदिनँ। यहाँको राजनीति अलि सम्हालियोस् अनि म फेरि कथा लेख्न थाल्नेछु। तपाईँ अब त नेपालीमा नै लेख्नुहोला? मैले जिज्ञासा साथ सोधेँ। भन्न सक्दिनँ, त्यो भविष्यको कुरा। तपाईँलाई एउटा कुरा भनिहालौँ, मेरो उपयुक्त वातावरण छैन या वातावरण उपयुक्त म छैन, तर एउटा कुरा मैले निकै नै अनुभव गरेको छु कि म आफूलाई नै समाजको एउटा विचित्र परिस्थितिमा नमिल्दो गरी जडिएको पाइरहेछु। काठमाडौँ अर्थात् नेपालको समाजमा बस्दा मलाई भारतीय समाज र संस्कृति आफ्नो हो जस्तो लाग्छ। यस्तो भान हुन्छ कि म हिन्दुस्तानमा हुर्केँ बढेँ, उताकै वातावरण मेरो लागि उपयुक्त छ। अनि म जब भारतमा हुन्छु मलाई लाग्छ यस नौलो देशमा म किन आएँ, यहाँको संस्कृति तथा समाजभन्दा म त निकै भिन्न छु। अनि मलाई नेपालको याद आउँछ। यस्तै छ मेरो भाषा। हिन्दीमा लेख्न बस्दा नेपाली शब्दहरू मगजमा जोरसँग घुम्न थाल्छन् अनि मेरो लेखन शिथिलिन्छ। अनि जब म नेपालीमा लेख्न थाल्छु हिन्दीका शब्दहरूले मलाई ज्यादै सताउँछन्। त्यसैले हुनसक्छ त्यस शिथिलतालाई मार्ने म त्यसबेला जुन भाषा मगजमा आउँछ त्यसैलाई माध्यम मान्न सकौँ। अहिले म कसरी भनौँ, नेपालीमै लेखौँला अथवा हिन्दीमा? मैले सोधेँ, तपाईँको यो अनौठो परिस्थिति, माफ गर्नुहोस् यसको उपयुक्त शब्द मैले पाइनँ, यसलाई कमजोरी भनौँ। यो कमजोरीको मूल कारण के हुन सक्छ भन्न सक्नुहुन्छ? कमजोरी भन्ने र खै।
खैर, उहाँ शब्द खोज्न लाग्नुभयो क्यार। अकस्मात मेरो मनमा फ्रायडको एक पंक्ति बिजुली झैँ चम्क्यो। Our civilization is, generally speaking, founded on the suppression of instincts. Suppression of instincts. यही पंक्तिको उदाहरण साथ मैले सोधेँ, तपाईँको पनि यही किसिमको हालत सम्झौँ? उहाँले उल्टो मसँग प्रश्न गर्नुभयो, तपाईँले फ्रायडका कृति पढ्नुभएको छ? मैले हाँसेर भने, अलिअलि। अनि उहाँलाई केही सोध्ने मौका दिनुअघि मैले आफै प्रश्न गरेँ, फ्रायडको विचारधारा तपाईँलाई कस्तो लाग्छ? तुरन्त जवाफ पाएँ, मलाई त राम्रो लाग्छ। मैले आफ्नो विचार उहाँका अगाडि राख्दै भने, अरू सब त ठिक हो, तर फ्रायडले जुन यौन वृत्तिलाई ज्यादै महत्त्व दिएको छ त्यो मलाई चित्त बुझेन। उनको भनाइमा दुधे बालकले आमाको स्तनसँग आफ्नो ओठ रगडेर पनि आफ्नो वासनाको तृप्ति गर्छ। आफ्नो यौन चेतनालाई मार्ने उसको एकमात्र उपाय नै उसलाई त्यसबेला त्यही स्तन मात्र उपलब्ध छ। यो कुरा मलाई चित्त बुझ्दैन। किन? मेरो रायमा त्यस उमेरमा बालकमा सेक्स अर्ग्यान नै विकसित भइसकेको हुँदैन, अनि अविकसित अङ्गमा तृप्तिको अनुभव कसरी आउँछ? हामीले विचार गऱ्यौँ भने मनुष्य शरीरमा यस्ता धेरै क्रिया छन् जो पहिले हुँदै हुँदैनन्, तर उमेर बढ्नासाथ विकसित भएर आउँछन्, जस्तै जुङ्गा, दारी। हुनसक्छ डाक्टरी दृष्टिबाट तपाईँ कुनै हदसम्म ठिक हुनुहोस्, तर एउटा कुरा नभुल्नुहोस्, फ्रायडले सम्पूर्ण मनोविज्ञानलाई वासनामा केन्द्रीभूत गरेर त्यसैको माध्यमबाट आफ्नो कलम चलाए। उनले आफ्नो कुरा प्रमाणित गर्न बालकको त्यस युक्तिलाई पनि छोड्न सकेनन्। उनको दृष्टिकोणबाट उनको कुरा एकदम सत्य छ। म यसको खण्डनमा केही बोल्न चाहिरहेको थिएँ, उहाँले मेरो कुरा पन्छाएर भनिहाल्नुभयो, मेरो कुरा नै सुन्नुहोस् न। कार्ल मार्क्सले जसरी संसारका प्रत्येक वस्तु क्रियालाई आर्थिक दृष्टिकोणबाट लेखेर उनी आफ्ना भनाइका ढङ्गले सत्य छन्, उसै गरी फ्रायडले संसारका प्रत्येक वस्तु र क्रियालाई वासनायुक्त दृष्टिकोण दिए। तपाईँले अहिले जुन ताई बाँध्नुभएको छ यसैलाई लिउँ। फ्रायडको दृष्टिकोणबाट तपाईँले आफ्नो सेक्स प्लेजरका निम्ति लगाउनुभयो। तपाईँ चाहनुहुन्थ्यो कि अरू तपाईँतिर आकर्षित हुन् र उनीहरूको आकर्षणबाट तपाईँ आनन्द मिलोस्। तृप्तिको उपाय हो यो एउटा। अब यसै चिजलाई मार्क्सको दृष्टिकोणबाट हेरौँ। तपाईँ आफ्ना सुटलाई पुग्ने र चाहिने भन्दा बढी पैसा कमाउनु हुँदो रहेछ र यति दामी ताई तपाईँको घाँटीमा झुन्डिन सक्दो रहेछ। यसबाट यो भन्न सकिन्छ कि तपाईँ खान लाउन पुग्ने एउटा कुनै स्तरको आर्थिक परिस्थितिको मान्छे हुनुहुँदो रहेछ। दुवै आफ्ना दृष्टिकोणमा सत्य छन्, तपाईँ अस्वीकार गर्न सक्नुहुन्न। अनि म यो पनि मान्दछु कि आज या सधैँ तपाईँले ताई बाँध्नुमा तपाईँको आफ्नो भिन्न दृष्टिकोण होस्। विषयवस्तुभन्दा कति पर हामी बहकिसकेछौँ त्यो मैले त्यस घडी चाल पाएँ जब विश्वेश्वरजीले आफ्नो व्याख्या सिद्ध्याएर मतिर केही बोलोस् भने गरी हेरिरहनु भएको थियो। घडी हेरेँ, समय प्राय समाप्त भइसकेको रहेछ। म हाँसिदिएँ अनि त्यस वातावरणलाई सेलाउने मौका दिएर एकछिनपछि मैले सोधेँ, कुनै दिन उपन्यास लेख्ने विचार छ? अह, समयको बर्बादी मात्रै हुन्छ। लेख्ने पढ्ने दुवै। लेखेँ भने म त लघुकथा मात्र लेखुला। तपाईँलाई उपन्यास मन पर्दैन र? भिक्टर ह्युगो त सायद उपन्यासकार हुन्। त्यस बेला म उपन्यास पढ्थेँ पनि। अनि तपाईँलाई मूल प्रेरणा कसले दियो भन्ने प्रश्नको जवाफ मैले नाउँ लिएको हो। फेरि यो नठान्नुहोस् कि मलाई उपन्यास पटक्कै मन पर्दैन। देशको व्यापक रूपमा समय, समाज र साहित्यको विश्लेषण गर्दै लेखेको उपन्यास मलाई मनपर्छ, जस्तै the good अर्थ। नेपालीमा त्यस्ता उपन्यासको कमी नै छ। मैले भने, कमी छँदै पो छैनन्। मैले उठ्दै भने, अच्छा विश्वेश्वरजी, तपाईँका कृति चाँडै फिँजिउन् भन्ने शुभकामना साथ म अब बिदा पो हुन्छु। हामी दुवैले हात जोडिदियौँ। हृदय चन्द्र सिंह प्रधान। हृदय चन्द्र सिंह सर्वप्रथम मेरो आँखामा साहित्य स्रोतका सम्पादकका रूपमा आउनुभयो। अनुहारमा जाँगरिलोपन लिएर उहाँ साहित्यको रणभूमिमा ओर्लिनु भएको हो। त्यस मान्छेलाई लेखक हुन ज्यादै नै परिश्रम गर्नु परेको थियो। यो मैले थाहा पाएँ उहाँले नयाँ पालुवाप्रति चाख प्रोत्साहन दिएको हुनाले। मेरो प्रथम कृति हाम्रो समाजमा नारीको मूल्य पनि साहित्य स्रोतमा ल्याउने श्रेय हृदय चन्द्रलाई नै छ। नाउँ नचलेको मान्छेले लेखेको लेखलाई मानिस कतिको हेय दृष्टिले हेर्छन् त्यसको अनुभव पनि मलाई धेरै गर्नु परेन। साहित्य स्रोतामा त्यस लेखकलाई स्थान दिएर सोफामा झन् त्यसको तारिफ पनि गर्नुभयो। स्थान दिएर फोसामा झन् त्यसको तारिफ पनि गर्नुभयो। म फुलिहालेँ भ्यागुतो झैँ। यसको नतिजा तपाईँहरूका सामु छ। आज म खुदै उहाँका बारेमा लेख्ने प्रयत्न गरिरहेको छु। उहाँमा के छ त्यस्तो जो लेख्ने विषय आउँछ?